नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम वाह क्या राम्रोमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वाह क्या राम्रोको यस प्रसारणमा कविता वाचनको लागि उपस्थित सम्पूर्ण कविज्यूहरूलाई म हार्दिक स्वागत गर्दछु। अब म कविज्यूहरूको परिचय गराउन चाहन्छु। कवि हुनुहुन्छ विधान आचार्य,
नमस्कार।
कवि गङ्गा सुवेदी, कवि दामोदर पुडासैनी किशोर,
नमस्कार।
नमस्कार।
कवि बाबा बस्नेत,
नमस्ते।
काव्य सारथीमा हुनुहुन्छ प्राध्यापक डाक्टर राजेन्द्र सुवेदी।
नमस्कार।
कविहरूको परिचय पश्चात अब यो कार्यक्रमलाई अगाडि बढाउनको लागि कार्यक्रमका प्रस्तोता स्रष्टा धीरेन्द्र प्रेमाश्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विक्रमजी र नमस्कार आदरणीय दर्शकवृन्दमा। अब आजको कार्यक्रमलाई म अगाडि बढाउँछु र जसरी विक्रमजीले परिचय दिइसक्नुभयो, आज बडो महत्त्वपूर्ण कविहरू, एउटा पिँढी, यस्तो पिँढी, यस्तो पुस्ता जसले नेपाली कविताको अहिलेको पुस्तालाई मार्गदर्शन गर्न पनि भरपूर सहयोग पुर्याएको छ भने आफ्नै सिर्जनाले पनि साहित्य भण्डार निरन्तर भरिरहेको छ र महत्त्वपूर्ण टेवा पुर्याइरहेको छ नेपाली साहित्यलाई। विधान आचार्य, गङ्गा सुवेदी, दामोदर पुडासैनी किशोर, बाबा बस्नेत र काव्य सारथीका रूपमा नेपाली समालोचना क्षेत्रका शीर्षस्थ व्यक्तित्व प्राध्यापक डाक्टर राजेन्द्र सुवेदी। र आजको कार्यक्रम वाह क्या राम्रोलाई अगाडि लैजानका लागि कविता वाचनको क्रम हामी सुरु गर्दैछौँ र सबभन्दा पहिला बडो मिठो गीत पनि लेख्नुहुन्छ, कविताका विभिन्न आयामहरूमा उत्तिकै आनन्दसँग खेल्नुहुन्छ, खुल्नुहुन्छ बाबा बस्नेत। बाबा बस्नेतको कविताबाट।
नमस्ते। यो कविताको शीर्षक छ रामसाइला। रामसाइला, हिउँ फुलहरू फुलाउन जीवनको भारी खेप्दा खेप्दै हिउँ पहिरोमै तिमी पुरिएपछि मेरो जोबनका गुराँसहरू भन्ज्याङमा फुल्न छोडेर परेलीमै बास माग्न आइपुगेका छन्। म के गरौँ भन न रामसाइला। इच्छा फाँटमा इन्द्रेणी सपना हराएर उत्साहको ठेकीभित्र फुर्किँदै मारुनी मदानी छमछमी नाच्न छोडेपछि सकिन मैले आँसुलाई फुल बनाउन, सकिन उमेर जगाएर रहरको फिरफिरे घुमाउन।
आहा,
त्यसैले आजभोलि म रणफुल्लमा परेकी छु। धोबीचरो किन गीतमा बैंस कोरल्दै मलाई जिस्काइरहन्छ? तिम्रो बिछोडको तीखो काँडा भिजेर कण्ठ रक्ताम्य भएका बेला अह सक्दिन म उसित मस्किँदै बयली खेल्न। झिसमिसेमा कामुक घडा घोप्ट्याउँछ मेरा नसा नदीमा उत्ताउलो घाम। साँझ नओर्लँदै पर डाँडाबाट कुतकुत्याउन आउँछ मलाई तन्नेरी जुन। अन्धाधुन्द बाँध्न खोज्छ आफ्नो अङ्गालोमा चञ्चले बतास। कति कठिन छ हिउँमा रोपिएर हिमाल फुल्नु।
वाह,
रामसाइला भनिदेऊ न, घाम, जुन र बतास यी सबै सबैलाई यो हिउँ खेतमा उम्रदैन कुनै उत्तेजक बिउ। थाहा छैन मलाई तिमी बनेर हिउँ कहिले फुल्छ होला हिमालमा। धन्यवाद।
राम्रो, सुन्दर सुन्दर, राम्रो। धन्यवाद बाबाजी, बाबा बस्नेतजी। बाबाजी मात्रै भन्दा त हामी कहाँ फेरि अर्कै पनि आउँछ। अब हामी अर्को कवितातर्फ लागौँ, दामोदर पुडासैनी किशोर।
साबुन, मैले पढ्न लागेको कविताको शीर्षक। मलाई तिमीले साबुन बनायौ, बिस्तारै चुम्यौ, दल्यौ बिस्तारै आफ्ना अङ्ग अङ्गमा र बगाइदियौ ढलका दुर्गन्धी कुनाहरूमा।
राम्रो राम्रो।
मलाई तिमीले साबुन बनायौ, बिस्तारै चुम्यौ, दल्यौ बिस्तारै आफ्ना अङ्ग अङ्गमा र बगाइदियौ ढलका दुर्गन्धी कुनाहरूमा।
सुन्दर।
जुन बेला असाध्यै हुर्केको थियो मेरो बैंस, ममा रङ्ग थियो, मिठो मिठो सुगन्ध थियो, समातिहालौँ छोइहालौँ लाग्ने अरूभन्दा फरक अनुहार थियो। 101 नायिकाहरू उभिन्थे, कैयौँ नायकहरू लाम लाग्थे मेरो विज्ञापनमा, ठिक त्यही बेला तिमीले पारेका हौ मलाई आफ्नो दरिलो मुठीमा। हाम्रो भेटमा के मात्र गरेनौ तिमीले, हाम्रो भेटमा के मात्र गरेनौ तिमीले, नाङ्गियौ, पुरै नाङ्गियौ र निष्फिक्री खेलाइरह्यौ मलाई मेरो पत्र पत्र नङ्ग्याएर। मैले पनि माया नै हो सबै कुरा भने, तिम्रो अनुहार चुमे, सुमसुम्याए तिम्रा अङ्ग अङ्ग। मायामा घिन मानिन तिम्रा मैलका लाप्सा कचेराका पहाड विरुद्ध लडिरहेँ, तिम्रा र्याल सिँगान पसिना र दुर्गन्धसँग घिन नमानी लुटपुटिरहेँ निरन्तर। तिम्रो खुसीको लागि आफू खिँदै गएँ, वास्ता गरिन, आफ्नो भन्ने सबै हरायो, वास्ता गरिन। तिमी एउटा उच्च प्रशासक, एउटा ठुलो नेता, तिमी आफूलाई पदेन विद्वान मान्छौ र घुमिरहन्छौ धूप अबिर गर्दै शक्तिशाली धुरी खाँबो वरिपरि। तिम्रो देखाउने र चपाउने दाँत बेग्लै छ, म त निरीह जनता, निरीह मान्छे, तिमीलाई सफा सुग्घर र सुगन्धित पार्दैमा बिताइरहेछु जिन्दगी, जलिरहेको मैनबत्ती जस्तै। आखिर म एउटा साबुन न हुँ। तिम्रो खुसीको लागि क्षण क्षणमा सिद्ध्याइरहेछु जिन्दगी मेरो, तिमी भने बिना संवेदना एउटा जिन्दगीमा खेलवाड गरेर नयाँ नयाँ रूप रङ्ग र सुगन्धको खोजीमा कहिले यता कहिले उता भौतारिरहेछौ। मलाई तिमीले साबुन बनायौ, बिस्तारै चुम्यौ, दल्यौ बिस्तारै आफ्ना अङ्ग अङ्गमा र बगाइदियौ ढलका दुर्गन्धी कुनाहरूमा। साबुन शीर्षक
एकदम सुन्दर छ, एकदम सुन्दर छ, एकदम सुन्दर छ।
राम्रो राम्रो, सुन्दर।
दुई ठाउँ सोच्नुपर्छ। यो अत्यन्त ध्वन्यात्मक कविता छ, तर एक ठाउँको त्यो मान्छे शब्द र जनता शब्द यो परिवर्तन गरिदिनुपर्छ।
मान्छे सब वस्तु राखेको भए
वस्तु र वस्तु, म एउटा त्यस्तो वस्तु,
वस्तु हो, मान्छे
वस्तु
म एउटा त्यस्तो वस्तु, त्यस्तो माल मात्रै भए बनाइदिनुहोस्।
मात्रै भन्नु ठिक, मान्छे
यो आइसकेपछि बाबा बस्नेतजीको जुन कविता थियो त्यसमा पनि सरको यसो दुई शब्द।
अरू सुन्दर छ। उहाँको पनि एकदम सुन्दर छ कविता, किनभनेदेखि रामसाइलो, धेरै रामसाइलाहरूका पीडाहरू, रामसाइलाहरूका आकाङ्क्षा, रामसाइलाका अपेक्षाहरू त्यो हिउँमा फुल्न नपाइकन ओइलाउँछन् है। र एउटा रोमान्सली जीवनको अनुभूति उनीहरूले गर्न पाएका हुँदैनन्। प्रत्येक रामसाइलाको पीडा रामसाइलाबाट फाइदा लिनेहरूले मेट्न बल गर्नुपर्छ। यो कविताको आशय हो।
सुन्दर।
ठिक।
र अब गङ्गा सुवेदीजी।
मेरो कविताको शीर्षक छ साबिक काँडा।
काँडा।
साबिक।
साबिक काँडा। तिमीले फुल मन पराउँदा मैले मन पराएको काँडा, तिम्रो फुल ओइलिएर झरिसक्दा पनि साबिक छ मसित।
आहा।
तिमीले फुल मन पराउँदा मैले मन पराएको काँडा, तिम्रो फुल ओइलिएर झरिसक्दा पनि साबिक छ मसित। रङ्गीन नभए पनि बदलिएको छैन उसको भावना, छैन रहर कहीँ सजिउला भन्ने चाहन्छ माया मात्र मबाट। सोध्छु के काँडालाई फुल बन्ने रहर हुँदैन र? सोध्छु के काँडालाई फुल बन्ने रहर हुँदैन र? स्नेहिल स्पर्श र प्रशंसाको चाहना हुँदैन र? फुटपाते र मगन्ते परिवेशबाट मुक्ति चाहँदैन र? बिझाउँछ, घोच्छ, परे राख वा फ्याँक जस्ता शब्दहरूबाट ऊ मर्माहत हुँदैन र? उही साबिक काँडालाई मैले हेरेँ, उही साबिक काँडालाई मैले हेरेँ पुनः एकपल्ट। सडकमा खुम्चिएको छौ, हप्काइबाट लखेटिएको छौ, घृणास्पद हेराइबाट नित्रुक्क भिजेको छौ। अनिश्चित सन्तान बनेर अस्पतालमा, फोहोरको डङ्गुरमा, मन्दिरको खुड्किलोमा, पिशाचहरूको पन्जामा, निसासिने पिंजरामा, माग्नेहरूको समूहमा जताततै छरपष्ट छौ। त्यसैले सहानुभूतिहरूमा पनि शङ्का गर्छ, त्यसैले सहानुभूतिहरूमा पनि शङ्का गर्छ, घोच्छ, रक्ताम्य हुने गरी कोतार्छ। तर उसले मलाई त्यस्तो केही गरेन। फुलको जस्तो क्षणिक साथ होइन उसको र मेरो, मैले मन पराएको काँडा अझै साथै छ मसँग। भन्छ तिमी ऐना बन, म देखिन्छु, अनि भन के म फुलभन्दा सुन्दर छु? के म फुलभन्दा सुन्दर छु?
वाह,
कम सुन्दर छु?
धन्यवाद, राम्रो छ।
राम्रो।
त उसले अपेक्षा गर्यो, यो चेतना उसले त्यो काँडा हुँदा पनि प्राप्त गर्यो। त्यो सलाम गर्नुपर्ने पक्ष हो कविताको।
फुल ओइलिएर जान्छ, तर काँडाको तीक्ष्णता, दृष्टिको तीक्ष्णता हो, तीव्रता हो, त्यसलाई चाहिँ सलाम गर्नुपर्छ।
र काँडाको कतै न कतै कोमलता पनि बडो महत्त्वपूर्ण ढङ्गले आएको छ, फुल होइन भन्दा भन्दै पनि। अनि एउटा यो साबिक,
यो त सांस्कृतिक परम्परा एक किसिमको छ भन्नुहोस् न।
यो
यो समाजमा चाहिँ के छ भनेदेखि हिजो अस्तिदेखि चलेर आएको रूढी परम्परा छ, हेर्ने दृष्टिकोण बदलिँदैन। जति हामी नयाँ आवरण दिन खोज्छौँ, नयाँ संवेदना दिन खोज्छौँ, नयाँ स्लोगान दिन सक्छौँ, तर त्यो साबिकको रोगबाट मुक्त भइसकेका छैन अहिले समाज।
साबिक काँडा। अब हामी यो पहिलो चरणमा, पहिलो चरणको अन्तिम कविता विधान आचार्य।
मेरो कविताको शीर्षक अनुहार। प्रसङ्ग थोरै, मेरो घर तनहुँ चुदिरमघा हो, त्यति मात्रै। चुदीका आलीहरूको पसिना गन्धले मभित्रको भानुभक्त नयाँ रामायणको चिन्तनमा छ।
आहा,
चुदीका आलीहरूको पसिना गन्धले मभित्रको भानुभक्त नयाँ रामायणको चिन्तनमा छ। तिमी भने त्यही भानुभक्तलाई टोपीमा सिउरेर मोतीराम र देवकोटालाई गालामा टाँसेर सत्यमोहनको टोपीमा आफूलाई सजाउन खोज्छौ। होस् नहोस् आफूलाई उनीहरू जस्तै देखाउन खोज्छौ। अनि कसरी तिम्रो र मेरो अनुहार मिल्छ?
सुन्दर, आहा आहा, सुन्दर सुन्दर।
अनि कसरी तिम्रो र मेरो अनुहार मिल्छ? म अनुहारमा चिनारी खोज्छु, तिमीलाई अनुहारले व्यापार गरे पुग्छ। म अनुहारमा चिनारी खोज्छु, तिमीलाई अनुहारले व्यापार गरे पुग्छ। घोषणापत्रमा टाँसिन पाए पुग्छ, कुर्सीमा पुग्ने नाक र परेला भए पुग्छ।
नाक र परेला।
कुर्सीमा पुग्ने नाक र परेला भए पुग्छ। म त उही हुँ, म त उही हुँ। सप्तरीमा बैलगाडा चलाउँदा कालो भए त के भयो? सप्तरीमा बैलगाडा चलाउँदा कालो भए त के भयो?
एकदम राम्रो,
फोक्सुन्डोमा नुहाएर मैलो पखाले त के भयो? तिम्रा लागि दोधारा मनोरञ्जन होला, मलाई भने चाँदनी र सुस्ता घाउ हुन्,
आहा
राम्रो राम्रो छ, एकदम राम्रो छ,
छोयो कि दुख्छन्। मलाई भने चाँदनी र सुस्ता घाउ हुन्, छोयो कि दुख्छन्। अनि दुख्नेको मुहार र दुखाउनेको चेहरा कहाँ एकै हुन्छ?
आह, सुन्दर।
अनि दुख्नेको मुहार र दुखाउनेको चेहरा कहाँ एकै हुन्छ?
राम्रो छ,
मिल्दै मिल्दैन। तिम्रो र मेरो अनुहार मरिगए मिल्दैन। होलान होलान अनुहार बन्ने हाम्रा कारखाना एकै होलान। अनुहार कुनै ब्रान्डको इट्टा कहाँ हो र?
राम्रो छ।
अनुहार त सोचले पो बन्छ, विचारले पो बन्छ। दौरा टकटक्याएर समय उब्र्यो भने, दौरा टकटक्याएर समय उब्र्यो भने, भरेको तिम्रो पार्टी कदाचित क्यान्सल भयो भने र तिमीलाई आफू हिँडेको जमिनको माया लाग्यो भने खबर गर, त्यति बेला ऐनामा हाम्रा अनुहार भिडाउला, त्यति बेला ऐनामा हाम्रा अनुहार भिडाउला।
आहा, हाम्रा अनुहार
नत्र साथी कोख एउटै भएर मात्र हुँदो रहेनछ, हाम्रो अनुहार मिल्दैन, मरिगए मिल्दै मिल्दैन। धन्यवाद।
ल धन्यवाद।
वाह वाह वाह।
अहिलेको सामयिक समस्या चाहिँ जिउँदो रूपमा कविताले अभिव्यञ्जन गरेको छ र कोखले सबभन्दा बढ्ता सोच्नु पर्यो यसलाई, होइन? एउटै कोखबाट जन्मिएका अनेक आकृति र अनुहारका सन्तानहरू हुन्छन्, नमिले पनि त्यो कोखका लागि एउटै सन्तान हुन्, त्यत्तिकै माया पाउनुपर्छ ती सन्तानहरूले। कविताको
कोखले सोच्नु पर्यो, तर अब जसरी अनुहारमा गालामा के टाँस्ने, टोपीमा के सिउरिने, त्यसबाट अनुहारको चाहिँ टुङ्गो लाइन्छ। मलाई लाग्छ यस्तै यस्तै सोचले कुनै समयमा मनुप राजाकीले लेख्नु भएको थियो होला, देश यहाँ लुटिँदैछ राष्ट्रगीत गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट, होइन?
लाउनेबाट राम्रो छ, एकदम एकदम सुन्दर छ।
तर समस्या त्यहीँ आउँछ।
अहिले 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 हामी चाहिँ विभाजन अनेक थोकमा भइराखेका छौँ, होइन, रङ्गमा भइराखेका छौँ, अग्लो होचोमा भइराखेका छौँ, फोक्सुन्डोमा नुहाउनु र के अरे उसमा चुँदीको आलीमा गनाउनुमा भइराखेका छौँ, अनि होइन सप्तरीमा कालो हुनुमा विभाजित भइराखेका छौँ।
हामी अहिले
त यो किसिमको विभाजन कुनै पनि कोखले यो विभाजनको सन्तान अपेक्षा गरेको छैन।
सुन्दर सुन्दर। र सरले कवितात्मक रूपमै मलाई लाग्छ भन्नुभयो, कोखले सोच्नु पर्यो है, बुझ्नेहरूले बुझेका छन् वा बुझ्नुपर्छ, कविताले नै धेरै भइसक्छ।
हो, होइन, यहाँभन्दा बढी भन्नै हुँदैन, यो काव्यगोष्ठी हो, काव्यगोष्ठी हो।
हजुर, एकदम सुन्दर। सर, अब चारवटै कविताको बारेमा केही त भन्नु नै भयो। यो आज जुन किसिमका कविहरू हाम्रो यो कार्यक्रममा वाह क्या राम्रोमा हुनुहुन्छ, उहाँहरूको काल, उहाँहरूको यो कविता, यसले अहिले नेपाली कवितालाई के दिएको छ र के दिइरहेछ, कता लगिरहेछ?
हजुर, कविताले, उहाँहरूको कविताले कवितालाई दिने होइन प्रेमर्षिजी, उहाँहरूको कविताले हामीलाई दिने हो। प्रत्येकका कविताले के दिइराखेको छ भने अहिलेको समाजको सञ्चालक, अहिलेको समाजको संस्कारको ठेकेदार, कुन शब्द प्रयोग गरौँ, म कडा शब्द प्रयोग गर्छु, त्यसलाई सन्तुलित ढङ्गले सोच्न सकिराखेको छैन है भनिराखेको छ उहाँहरूको कविताले। त्यसकारणले राष्ट्रको समीकृत संस्कृतिलाई फ्युजन गरेर बोलिराखेको छ उहाँहरूको कविताले।
एकदम महत्त्वपूर्ण। र एउटा कता कता यो कुरा आउँछ, वास्तवमा हामीले दिनकरको प्रसङ्ग चाहिँ नि दिनकर र जवाहरलाल नेहरूको सुनेका छौँ, त्यो चाहिँ कतिपय ठाउँमा सुनाउने गरेका छौँ कि दिनकर र नेहरू मित्र थिए। कुनै बेला एउटा समारोहमा जाँदै गर्दा नेहरूजी अगाडि अगाडि, पछाडि पछाडि दिनकर र अन्य थिए। नेहरूजी चाहिँ नि ठोक्कियो, खुट्टा ठोक्कियो कतै होइन, यसो लडबडिए, पछाडि कविजीले समाते उनलाई। अनि नेहरूजीले भनेछन्, धन्यवाद कविजी, आपने मुझे सम्हाल लिया, नहीं तो मैं तो गिर ही पड़ता। उनले बडो आनन्दसँग भने, कोही बात नहीं, राजनीति जब जब लड़खड़ाती है तो साहित्य ही उसे संभालता है, हैन?
साहित्य सम्हाल्ता है उसको।
त यो अवस्था त छ नै। र मलाई लाग्छ यहाँ विधान आचार्य हुनुहुन्छ लगायत सबै 36 सालको आन्दोलनदेखि 46 साल, 62, 63 सबै आन्दोलनलाई मलजल टेवा पुर्याउने व्यक्तित्वहरू। तर पनि जब देशमा अलिकति फरक खालको आवाज पनि उठ्छ, जस्तो 62-63को आन्दोलन पछि बडो गजबको अवस्था आयो, अचानक देशमै दुईटा देश हो कि जस्तो अवस्था, र त्यतिखेर कविहरू मौन भए। जब पृथक यस्ता आवाजहरू उठे सडकमा, ती कविहरूको आवाज उठेन जुन चाहिँ आज विधान आचार्यको कविताले बोलेको छ, हैन?
हजुर हजुर, त्यो
गर्वले सोच्नुपर्ने कुरा। त्यतिखेर कवि किन अचानक चाहिँ नि बन्द भयो?
प्रेमर्षिजी यस्तो भयो, के भयो भने कवि, सही कवि त्यो कवि हो जस्तो दिनकरले देश लडखडायो भने साहित्यले थाम्छ, संस्कृतिले थाम्छ, संस्कारले थाम्छ उहाँले भन्नुभयो।
हजुर।
त्यो संस्कार र संस्कृतिले थाम्ने कविहरू यो कालखण्डमा अलिक किनारामा परे। तपाईँलाई यो यसो भन्दाखेरि दुःख नलागोस्, कसैलाई पनि दुःख नलागोस्, किनभने राजनीति नै केही हो कि भन्ने, सबै हो कि सर्वस्व हो कि भन्ने एउटा भ्रमको चरण गएको एक दशक। उहाँहरूको प्रश्न उठाइदिनु भयो तपाईँले 36 साल, म मोटामोटी रूपमा भन्छु त्यो अमलेख आन्दोलन 27-28 सालमा सुरु भयो, अनि बुटपालिस आन्दोलन आयो, होइन, विस्थापित आन्दोलन आयो, यी विभिन्न राल्फा आन्दोलन आयो, यी विभिन्न आन्दोलन तत्कालीन यथास्थितिको असन्तुष्टिमा अभिव्यक्त भएका थिए। त्यसलाई सङ्गठित गरेर सडक कविता क्रान्तिले सडकमा ल्यायो, सबै संश्लेषित भएर एकै ठाउँमा उभिए त्यति बेर स्रष्टाहरू। त्यो स्थिति फेरि पनि मुलुकमा अपेक्षा छ कि भन्ने कुरो बोध भइराखेको छ। सांस्कृतिक समीकरणको जरुरी छ अहिले। सांस्कृतिक समीकरण, राष्ट्रिय एकताको भावनाको समीकरण, यो किसिमको संवेदना अबका कविहरूले बोक्न सक्छन् भने यो पुस्ताको पहिलो बिम्ब उहाँहरू हुनुहुन्छ।
एउटा सानो कुरा थप्न चाहेँ मैले।
हजुर हजुर।
36 सालदेखि 46 सालसम्मको आन्दोलनको कुरा गर्ने हो भने 46को आन्दोलनलाई सफल पार्नका लागि साहित्यकार पनि उत्तिकै लागे, प्राध्यापकहरू पनि उत्तिकै लागे, वकिलहरू पनि उत्तिकै लागे, कतिसम्म भने प्रशासनमा रहने मानिसहरू पनि उत्तिकै लागे।
कर्मचारी पनि हो।
तर जब पञ्चायत फालियो, र 46 सालपछि यो देशमा बहुलवादी सोचको विचार चाहिँ स्थापित भयो।
पक्कै पनि।
त्यो स्थापित भइसकेपछि राजनीति सरक्क लाएर उठेर सबैको शिरमाथि गएर तिमीहरूका समस्या के हुन्, म तिमीहरूको समस्या समाधान गर्छु नभनेर तिमीहरूको काम कर्तव्य यो हो भनेर हाम्रा शिरमाथि आदेशात्मक प्रहार गर्न थाल्यो। त्यसकारणले राजनीतिले कहिल्यै पनि आफूभन्दा बाहेकका साहित्य, संस्कृति, कला, सिर्जना यी सबै पक्षहरूलाई यी पनि हाम्रा सांस्कृतिक अभियान र आन्दोलनका धरोहरहरू हुन् भनेर स्वीकारै गरेको छैन।
एकदम
थप कुरा यहीँ राख्छु म।
अघि
देशको
यो चाहिँ विडम्बना हो हाम्रो लागि।
सञ्चालक भनेको सत्ता हो। केही न केही जुनसुकै सिस्टममा पनि त्यो चाहिन्छ, हो कि शासन चाहिन्छ। शासन पद्धति चाहिँ के हुनु पर्यो भने संस्कृतिबाट निर्देशित हुनु पर्यो। ऊ शासन सत्ताबाट संस्कृति निर्देशित हुँदैन, शासन सत्ताबाट भाषा निर्देशित हुँदैन,
मूल कुरो।
हुँदैन।
साहित्य कला संवेदना सबै निर्देशित हुँदैन। संवेदनाबाट शासन सत्ता निर्देशित हुनुपर्छ। ठिक्क रिभर्स भएको छ, यो कुरा फर्किनुपर्ने दिन आउँछ।
आउँछ।
तर ठ्याक्क जुन कुरा भन्नुभयो 46 सालपछि त्यो एउटा अवस्था आयो, तर एउटा चरण फेरि यस्तो आयो जतिखेर राजनीति फेरि निरीह हुन पुग्यो 60, 61, 62तिर। त्यतिखेर फेरि त्यसै किसिमको एकजुटताको आवश्यकता भयो र फेरि मलाई लाग्छ सबै जुटे।
तर
सम्पूर्ण मूल्यको नियन्त्रक चाहिँ शासन हो भनेर भनियो नि, सबभन्दा दुर्घटना त्यहीँ भयो 42, 43, 44 सालमा त्यहीँबाट भयो।
एकदम
अर्को यस्तो हुन्छ, हामी धेरै यात्री छौँ, एउटै बाटामा जाने, तर जाँदा एउटा साँगामै ओर्लिने हुन्छ, एउटा धुलीखेल ओर्लिने हुन्छ, अर्को मात्रै बाह्रबिसे पुग्ने हुन्छ।
आफ्नो गन्तव्य कहाँ हो, सकियो ओर्लियो सकियो।
त्यस आफ्नो आफ्नो गन्तव्य, अन्तिम गन्तव्य सबैले निर्धारण नगरेसम्म यस्तो स्थिति भइरहन्छ।
बडा बडा सुन्दर
एउटै प्रश्न के,
यो अहिलेको यो तराई सराई यो सबै चिज गन्तव्य निर्धारण नभएर भइराखेको छ।
हो।
खालि राजेन्द्र सर एउटै प्रश्न, सबै चिजलाई निर्देशित गर्ने राजनीति, राजनीतिलाई निर्देशित केले गर्ने?
हजुर,
केले गर्ने?
त्यो संस्कृतिले हुनुपर्ने, संस्कृतिले
संस्कृतिले निर्देशन गर्ने हो।
तर
निर्देशित गर्नुपर्ने।
संस्कृतिको ठेका पट्टा मैले लिएको छु भनेर राजनीतिले जहिलेसम्म भन्छ मुलुक यस्तै हुन्छ।
अर्को चरणमा जाउँ।
सुन्दर। मलाई लाग्छ जे जति कुरा भए त्यसले पनि कविताले बोल्ने जस्तै कुरा अझ सशक्त रूपमा राखे। र म फेरि बाबा बस्नेतजी,
समयअनुसार परिवर्तित धारमा काव्य किन छैन भन्ने कुराहरू पनि आइराखेका छन् र काव्य पनि परिवर्तित धारमा सँगसँगै हिँडिराखेका केही प्रसङ्गहरूलाई पनि हामीले कोट्याउनु पर्ने हुन्छ। र म एउटा यस्तो कविता वाचन गर्दैछु अहिले। यो कविताको शीर्षक रहेको छ मालिक। यो अलि फरक धारकै कविता रहेको कुरा मैले जानकारी गराएँ। मालिक, होमिएर जिउँदै चितामा बलि बने म सती भएर तिम्रो प्रथाको, बादिनी र देउकी हुँदै जेलिए तिम्रै माखे साङ्लोमा, आफ्नो अस्तित्वलाई युगौँदेखि तिम्रै भोगको भोजन बनाइरहे झुमा बनेर, मौन क्रन्दनशीलमा उनिएर अझै खेप्दैछु म छाउपडी। के गरिन तिमीलाई बलवान तुल्याउन ए मालिक। अनुवाद गराई सोह्र श्रृङ्गारमा मेरो मौलिक बालापनलाई टाँगिरह्यौ वसन्तपुरको झ्यालमा कुमारी नामाकरण गरी। क्रमशः चढ्दो उमेरका घाँटीहरूले आँखा चिम्लिँदै पिरहे मैले कलकलाउँदा वैंशधारा। रमितेहरूको टाउका टेकेर सभ्यताको उचाइ अग्ल्याइरहेछु म यतिखेर। यही उचाइबाट थाल्दैछु म एकदम नयाँ इतिहास। निफोने र पितृसत्तात्मक संस्कृति काला घुन र कसिङ्गर फाल्दैछु। म मान्दिन अब तिम्रा कुरीति कुप्रथाहरू मान्दिन। बाँध बाँध मेरो विचारलाई तिम्रा खिया लागेका त्यही हतकडीले बाँध। उभ्याउ उही जीर्ण कठघरामा द्रोह विद्रोह जे नामाकरण गर मेरो अपराधलाई भोग्न तयार छु म सबै सजाय। पिउँदा पिउँदै विष प्रथाहरू विषय नलाग्ने भएपछि समुद्र बन्दो रहेछ मान्छे। हो मालिक, म समुद्र भएँ। घाउ लाग्दैन समुद्रमा, रेट काट टुक्रा टुक्रा पारेर बहँदैन रगत समुद्रबाट। यति हो, मात्र यति हो, सरल शान्त भइकन समुद्रले ज्वालामुखी ओकल्दछ।
राम्रो छ, राम्रो छ, राम्रो छ।
सुन्दर सुन्दर।
म त्यही सीता हुँ मालिक, म त्यही सीता हुँ, अग्नि डाहा सहँदै तिमीलाई राम बनाउने सीता। म त्यही द्रौपदी हुँ, कुरुक्षेत्रको नपुंसकता खेप्दै पाँच पाण्डवमा पुरुषत्व रोप्दै महाभारत बचाउने द्रौपदी। अनि म उही मन्दोदरी, म उही मन्दोदरी, रावण हुङ्कार बेल्दै लङ्का टल्काउने मन्दोदरी। निकालेर घरबाट जनक नन्दिनीहरूलाई आदर्श बनेपछि तिम्रो अस्तित्व, त्यागेर पत्नी नाबालक शिशुलाई तथागत कहलिएपछि तिम्रो बुद्धत्व। म दास भएकी हुँ मालिक, आदर्श र वैदुष्यमा उपहास भएकी हुँ। त्यसैले आदर्श र वैदुष्यमा बौराउँदै साहसहरू विचारका उर्वरा गरामा सञ्जीवनी मलजल गर्दैछु म। भो भो नसुनाउनु मालिक अब मलाई तिम्रा थोत्रा तन्त्र मन्त्र। म आफ्नो नीति आफै बनाउँदैछु। पिउँदा पिउँदै विष प्रथाहरू विषय नलाग्ने भएपछि समुद्र बन्दो रहेछ मान्छे। हो मालिक, म समुद्र भएँ। धन्यवाद।
वाह वाह, समुद्रमा
ल, राम्रो छ, राम्रो छ, राम्रो छ।
राम्रो राम्रो।
अँध्यारोमै झलमल देख्ने एउटा परिपाटी निरन्तर चलिरहेछ। यो एक पाटोको उज्यालो देखेर यही हो संसार, यही हो उज्यालो, अनि सायद
सबैतिर उज्यालो नपुर्याइकन वास्तवमा संसार उज्यालो हुँदैन।
हुँदैन हुँदैन। अनि त्यही हो,
एउटा सत्य। अर्को सत्य चाहिँ संसारै
यस्तो हुन्छ, उज्यालो बालिरहे पनि बिचका आँटीहरूले छेलिराखेको हुन्छ, छेलिराखेको हुन्छ।
छेलिरहेको हुन्छ।
एकदम एकदम।
एकातिर उज्यालो हुँदा अर्कोतिर अँध्यारो हुन्छ।
अत्यन्त सुन्दर उज्यालो छ यहाँ, तैपनि हेर्नुहोस् न छेलिएको त्यही
र कतिपय सन्दर्भमा चाहिँ नि अँध्यारोमै झलमल देख्ने केही प्रजातिहरू पनि हुन्छन्, होइन होइन।
पनि अर्को प्रवृत्ति पनि हुन्छ, प्रजाति पनि हुन्छ।
र त्यसैले एउटा मैले कुनै बेला लेखेको थिएँ, औँसीमा नै झलमल देख्ने उल्लुहरू नाच्नुपर्छ, कलकलाउँदो बिहान डाक्न पोथी पनि बाँच्नुपर्छ। जो त्यो बसाइ चाहिँ नि अब बडा राम्ररी सुरु भएको छ, यो जारी रहनुपर्छ भन्ने लाग्छ।
ठिक छ।
दामोदर सर।
लिम्बू गाउँका पाहुना, मैले पढ्न लागेको कविताको शीर्षक लिम्बू गाउँका
लिम्बू गाउँका पाहुना
राम्रो, शीर्षकै
पाहुना।
मेरो गाउँ हो,
मिठो।
यो गएको माघमा म पाँचथर जिल्लाको भ्रमणमा थिएँ।
मेरो गाउँ हो।
त्यसमा एउटा लुङरुपा भन्ने गाउँ रहेछ, सुन्दर गाउँ। त्यो गाउँमा माघ 19 गते थिएँ, त्यही बेलामा लेखेको कविता हो यो, लिम्बू गाउँका पाहुना। पाहुनाहरू घरबेटी जस्ता र घरबेटीहरू पाहुना जस्ता देखिन्छन् लिम्बूहरूको गाउँमा। पाहुनाहरू घरबेटी जस्ता र घरबेटीहरू पाहुना जस्ता देखिन्छन् लिम्बूहरूको गाउँमा। पारी डाँडातिरबाट पाहुना झुल्केको थाहा पाएपछि पुरै गाउँले तयारी गर्न थाल्छ धान नाचको। अलैँचीका पातहरू फटफटाउँदै खुसीले बुद्रुक बुद्रुक आँगन पिँढी र मझेरीतिर नाच्न थाल्छन् कुखुरा, सुँगुरका पाठा र बाघे कुकुरहरू। कि कुहिरो कि बादल नाच्न थाल्छ गाउँको ओल्लो कुना र पल्लो थुम्कोतिर। कि कुहिरो कि बादल नाच्न थाल्छ गाउँको ओल्लो कुना र पल्लो थुम्कोतिर। कयौँ वर्षपछि छोराछोरी घर फर्कन लागेको थाहा पाएर नाकको बुलाकी हल्लाउँदै लिम्बुनी दिदीले खुसीको आँसु झारे झैँ बिहान साँझ तप तप तप्किन थाल्छन् छानाका निला जस्ताहरू। पाहुना भेटेपछि पाहुनासँग मन साटासाट गर्दै पाहुना र आफ्ना सबै आँधी बेहोरीहरू बगाइदिन्छन् तिनै शीतका थोपाहरूमा लिम्बू र लिम्बुनीहरू। लिम्बू गाउँमा पाहुना लाग्नेहरूले अलिकति आगो, अलिकति पानी र केही मिठो जवानी साँचेर जानुपर्छ, फर्कँदा दोब्बर हुन्छन् ती सबै कुराहरू।
आगो पानी जवानी
लिम्बू गाउँमा पाहुना लाग्नेहरूले अलिकति आगो, अलिकति पानी र केही मिठो जवानी सोचेर जानुपर्छ, साँचेर जानुपर्छ, फर्कँदा दोब्बर हुन्छन् ती सबै कुराहरू।
जवानी साँचेर।
डाँडा पारीबाट पाहुना जानेको लागि एउटै घर हो लिम्बू गाउँ। डाँडा पारीबाट पाहुना जानेको लागि एउटै घर हो लिम्बू गाउँ। उत्तिस घारीको घरमा छिरे पनि हुन्छ, अलैँची बारीको घरमा छिरे पनि हुन्छ। लिम्बू गाउँमा खेतका सिँढी रूपे गराहरू छन्, शिखर शैलीकै बारी र चौरहरू छन्। पाहुना जानेहरूले तिनै खन्ने खोस्रने जाँगर लिएर गए हुन्छ।
फर्कँदा मायाको कोसेली ल्याउने ढाकर लिएर गए हुन्छ। तिमीहरू बेसी र समावेशीका कुरा गर्छौ, जात र समाजको कुरा गर्छौ। लिम्बू गाउँमा एउटै जातले एउटै जात बनेर पाहुना सजाउँछन् र सबै जातका पाहुनालाई एउटै जात बनाएर बिदा गर्छन्।
मिठो मिठो,
मिठो मिठो।
एकदम सुन्दर छ, सुन्दर।
तिमीहरू बेसी र समावेशीका कुरा गर्छौ, जात र समाजका कुरा गर्छौ। लिम्बू गाउँमा सबै जातले एउटै जात बनेर पाहुना सजाउँछन् र सबै जातका पाहुनालाई एउटै जात बनाएर बिदा गर्छन्। कठोर पहाडलाई काट्दै ताच्दै र रङ्गाउँदै फुलका पत्रहरूभन्दा सुन्दर इन्द्रधनुषी घरहरू बनाएका छन् इन्द्रेणी मनका लिम्बू लिम्बुनीहरूले। मनमा कुनै कसर छ भने पाहुना लाग्ने जानेहरूले तल तल बगरतिरै जलाएर उक्लिनुपर्छ।
ठिक छ,
मनमा कुनै कसर छ भने पाहुना लाग्न जानेहरूले तल तल बगरतिरै जलाएर उक्लिनु सक्नुपर्छ। आधा बाकै लागि हो हाम्रो घरसम्म आउने बाटो, तरेबा नै हो नि हाम्रो जिउँदो ईश्वर भन्दै च्याब्रुङ र नेग्राको तालमा लिम्बू गाउँले हाकपारे गाउन थालेपछि कुन तरेबाले सुख पाउँछ र नाच्ने गाउने आदत छैन भनेर बरु उँधौली उँभौलीको पर्वमा नबिर्सनु है कसै गरे पनि भनेर निवेदन गर्छन् दुई हात जोडेर। आँखामा अलैँची पाते हरियाली र मनमा लिम्बू मनको पवित्र रोशनी थपिन्छ, पक्कै थपिन्छ लिम्बू गाउँको पाहुना बनेर फर्केको बेला पाहुनाहरू घरबेटी जस्ता र घरबेटीहरू पाहुना जस्ता देखिन्छन् लिम्बूहरूको गाउँमा। लिम्बू गाउँका पाहुना शीर्षकको कविता थियो।
सुन्दर सुन्दर सुन्दर, एकदम चित्रमय कविता।
सुन्दर छ, सुन्दर छ।
तर अब त कवयित्री भन्ने चलन छैन हैन, भनेपछि यो लिम्बू पछि लिम्बुनी किन आउनु पर्यो यसमा?
छैन किन?
नभन्दा पनि हो नि
ठिक छ, ठिक छ।
हैन? हुन त अब यो शब्दकै कुरा गर्ने भने होइन, ठिक छ, त्यो आफै आउँछ लिम्बू पुरुष
अलिकति महिलाहरूलाई पनि अलि बढी नै जोड होस् भन्ने हिसाबले
समय लाग्छ, हराएर जान्छ।
महिला
जान्छ
अब अहिले बिस्तारै शिक्षिका हराएर गइसक्यो,
हराएर जान्छ।
शिक्षिका
तर एउटा फेरि बडो बडो नराम्रो पाराले एउटा चाहिँ के आइरहेछ भने महिला दिदीबहिनीहरू भनेर चाहिँ
लेखिका हराएर गइसक्यो,
महिला दिदीबहिनीहरू हो,
आइरहेछ होइन, भन्नाले कतै न कतै पुरुष दिदीबहिनी पनि त्यहाँ बाँकी छ कि भन्ने जस्तो एउटा देखाउनु
आडमा बसिराखेका
महिला भनेपछि दिदीबहिनी चाहिँदैन।
होइन, कि त
हो हो,
दिदीबहिनी भनेपछि मैले चाहिएन।
दिदीबहिनीहरू भने पुग्यो होइन, कि त महिला भने पुग्यो।
महिलै चाहिएन, महिला दिदीबहिनीहरू भनेर होइन।
यो टर्म चाहिँ नि अनेक ठाउँमा आइरहेछ।
ए यसमा एउटा काम गर्नुहोस्,
हजुर हजुर,
त्यो घरबेटीको बुलाकीसँगै आँसु झरेको छ, आँसु जस्तै बलेसी झर्छन् होइन, आँसुसँगै बलेसी झर्छन्, जस्तै होइन सँगै
हो हो, बलेसी आँसुसँगै, ठिक ठिक, एकदम एकदम आँसुसँगै हो हो
वाह सुन्दर।
त्यो बनाउने। अब त्यो तरेवालाई पाहुनालाई सम्मान गर्ने शैली यति
हस्, अब यो
हो, एकदमै हुँदो रहेछ।
प्रिय हुन्छ उनीहरूको, एउटा अनौठो। तपाईँ लाग्नु भएको छ कि छैन?
छैन छैन,
दाइको त घरै त्यही हो होइन?
त्यो सौभाग्य पाउनुभयो भने
नेपालको झन्डै 65 जिल्ला पुगेछु, लिम्बुवान चाहिँ पुगेको छैन
पाथरकाले पाथर।
त्यो त्यहाँ चाहिँ अत्यन्तै अत्यन्तै सम्मानका साथ उनीहरूले सेवा गर्छन् र तपाईँले कति खान्छ भन्ने ठान्छन् तपाईँलाई।
हो हो
ए
खान त उति नै हो, तपाईँ हामीले खाने र उहाँहरूले खाने, तर तपाईँको इन्टु 4 गरेर दिन्छन् उनीहरूले है,
हो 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 हो।
ए
जति खाए पनि खाइरह भन्छन् उनीहरूले।
फेरि कस्तो रहेछ भने दाजु, त्यहाँ मैले त्यो भनेको कारणै त्यही हो, कसैको पनि पाहुना होइन, सबैको हो के।
हो, साझा हुन्छ त्यहाँ,
गाउँमा छिरेपछि सादा भइगयो,
भन्नाले
साझा हुन्छ, त्यो परिवार हुन्छ।
सबैजना आएको छ।
त्यो रमाइलो कुरा एउटा गरौँ है त यहीँनिर है।
हजुर हजुर हजुर,
अझै पनि मानवीय संवेदना र सांस्कृतिक संवेदनाहरू सहरको तुलनामा गाउँमा छ भन्ने कुरा यसले सिद्ध गर्छ
एकदमै धेरै छ, धेरै छ,
बढी छ।
है।
धेरै छ।
अझै पनि अत्यन्त तीव्र रूपमा त्यो जीवन्त राखेका छन् उनीहरूले, त्यो कुरा चाहिँ सत्य हो।
हो हो हो
त्यो त एउटा के भनिन्छ भने सर, जहाँ जहाँ सडक पुग्यो, सेना पुग्यो, त्यहाँ संस्कृति सिद्धिन्छ।
हो,
अब जहाँ त्यसको अलिकति कमी छ त्यहाँ संस्कृति बाँकी छ, संस्कृति बाँकी छ भने त्यो चल्छ
सेना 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 शब्द प्रयोग नगरौँ होला, अहिले उहाँहरूले रिसाउनु होला।
व्यक्तिवादिता बढ्छ,
होइन। होइन, म सडकसँग जोडेको, सडक मात्रै भनौँ ल।
त्यो पनि हो हो हो
विकाससँग व्यक्तिवादिता बढ्छ।
एकदम एकदम।
हो हो, एकदमै।
हो हो।
हजुर, गङ्गा सुवेदी,
अर्को गङ्गाजी,
मेरो कविताको शीर्षक छ विधवा क्यानभास। विधवा क्यानभास।
विधवा क्यानभास।
विधवा क्यानभास।
म विधवा क्यानभासमा रङ्ग भर्ने मान्छे। म विधवा क्यानभासमा रङ्ग भर्ने मान्छे, सिर्जना कुदेर चेतना फुलाउन खोज्छु। कोपिलामै झरेका छन् मालतीहरू थुप्रै, कोपिलामै झरेका छन् मालतीहरू थुप्रै, स्नेह साथ बिनेर जतन गर्न खोज्छु। म विधवा क्यानभासमा रङ्ग भर्ने मान्छे। न मेरो क्यानभास विधवा भएर हो, न छुल्या मनहरूले रङ्ग खोसेर हो, न रङ्गहरूमै आपसमा विद्रोह जन्मेर हो, मेरो आत्मिक स्वरले आश्रय पाउन सकेन। न मेरो क्यानभास विधवा भएर हो, न छुलिया मनहरूले रङ्ग खोसेर हो, न रङ्गहरूमै आपसमा विद्रोह जन्मिएर हो, मेरो आत्मिक स्वरले आश्रय पाउन सकेन। म विधवा क्यानभासमा रङ्ग भर्ने मान्छे। आफ्नै व्यवहारले गर्दा आफू चिनिएका मान्छेहरू, आफ्नै व्यवहारले गर्दा आफू चिनिएका मान्छेहरू रात बिहार अरूको खिल्ली उडाउँछन्। अट्टहासले पनि स्तब्ध शून्यतालाई बिउजाउँछ सायद। मेरो क्यानभास निशब्द छ अझै पनि। म विधवा क्यानभासमा रङ्ग भर्ने मान्छे। वर्तमानले पुरातन साबित गरे कि मेरी आमा आफ्नो व्यथाको मलम आफै जब बन्न खोज्छिन्, क्षितिज बनिदिएको छ वर्तमानको शून्य शक्ति, वास्ताहरू खुजमुजिएका छन्। म विधवा क्यानभासमा रङ्ग भर्ने मान्छे। म विधवा क्यानभाससँग अलिकति रङ्ग साट्छु। म विधवा क्यानभाससँग अलिकति रङ्ग साट्छु र उनीसँग उनको व्यथा माग्छु। अह, दिँदै दिन्नन्। म विधवा क्यानभाससँग अलिकति रङ्ग साट्छु उनीसँग र उनीसँग उनको व्यथा माग्छु। अह, दिँदै दिन्नन्। अमृत लुकाए जस्तै गरी लुकाउँछिन् पटुकीमा। तमाम आमाहरूले जस्तै म इन्द्रेणी कुदेर सौन्दर्य खिप्न खोज्ने मान्छे। कलिला मुनाहरू जब चुडाइन्छन्, कलिला मुनाहरू जब चुडाइन्छन्, फ्याँकिन्छन्, मृत्युबोधको अर्थ पनि नजानेका ती जब आस्था चिरेर कहालिन्छन्, मेरो क्यानभास छिचोल्ने गरी आहत मभित्र साम्राज्य उभ्याउँछ। कलिला मुनाहरू जब चुडाइन्छन्, फ्याँकिन्छन्, मृत्युबोधको अर्थ पनि नजानेका ती जब आस्था चिरेर कहालिन्छन्, मेरो क्यानभास छिचोल्ने गरी आहत मभित्र साम्राज्य उभ्याउँछ। कुची मेरै क्यानभास मेरै, कुची मेरै क्यानभास मेरै, तर शासन ऊ गर्छ। आत्तिन्छ, म थुमथुम्याउने कोसिस गर्छु। सत्य धरो धर्म, म यी बैमान रङ्गहरूको सट्टामा अब भान्से रङ्गहरूको प्रयोग गर्नेछु। सत्य धरो धर्म, म यी बैमान रङ्गहरूको सट्टामा अब भान्से रङ्गहरूको प्रयोग गर्नेछु। यी रङ्गहरूमा मिसावट छ, धोका छ, थुप्रै भ्रमहरू छन्, अटेस मटेस। अह, म यी रङ्गहरूको सट्टामा प्रयोग गर्नेछु अबदेखि भान्से रङ। ठडाउँदिन कुनै मन्दिर जहाँ विश्वासको हत्या अत्याचारीहरूबाट गरिन्छ। सुनेरै पनि मेरी विधवा क्यानभास बासन्ती हुन खोज्दैछ बेला बेला पक्का।
ल, राम्रो छ,
विधवा क्यानभास वासन्ती हुन खोज्दै।
धेरै गम्भीर छ कविता,
गम्भीर कविता
गम्भीर छ। र मलाई लाग्छ समयले झन्डै झन्डै नेटो काट्न लागि नै सक्यो, तैपनि अन्तिम कविता र महत्त्वपूर्ण कविता विधान आचार्य।
लागि नै सक्यो। राम्रो
म पनि कवितामै गएँ। यो कविता पहिला पनि धेरै सुनाएको पनि छु। यो कविताको इतिहास के छ भने सुरुमा यो कविता मैले हिन्दीमा लेखेँ, म हिन्दीमा पनि लेख्छु, हिन्दीमा लेखेँ। त्यसपछि त्यसलाई मैले नेपालीमा अनुवाद गरेँ, परिमार्जन नेपालीमा भयो। अनि फेरि भारतको एउटा पत्रिकालाई चाहियो भनेर त्यसलाई फेरि हिन्दीमा अनुवाद गरेँ। गर्दा यो कविता नेपाली हिन्दी नेपाली हिन्दी हुँदै हुँदै आइपुगेको छ। मैले नेपालीमै सुनाउँदैछु।
हस् हस्।
मेरो कविताको शीर्षक हो भोक। भोका मानिस, भोको सहर, भोका जनता। भोका मानिस, भोको सहर, भोका जनता, सबै हेरिरहेछन् मलाई, मानव ती सबै मलाई निल्न तयार छन्। डर लागेर खुम्चेको छु म आफैमा र निहालिरहेछु भोका मानिस, भोको सहर र भोका जनता। चुप्पे खुकुरी उध्याउनेले तिनलाई धारिला बनाए जस्तै मानिसहरू पनि दाँत अर्जापेर पर्खिरहेका छन्, म जस्तै कोही आओस् र उनीहरू काँचै चपाउन्, म जस्तै कोही आओस् र उनीहरू काँचै चपाउन्। भिड छ र त्यही भिडमा धेरैलाई देखिरहेछु, तीमध्ये कति मेरा आफन्तहरू पनि छन्।
राम्रो।
भिड छ र त्यही भिडमा धेरैलाई देखिरहेछु, तीमध्ये कति मेरा आफन्तहरू पनि छन्। म आफन्तहरूसँग धेरै डराउँछु। म आफन्तहरूसँग धेरै डराउँछु, खास गरी ती आफन्त जो भोका हुन्छन्। खास गरी ती आफन्त जो भोका हुन्छन् ती अरूभन्दा धेरै खतरनाक हुन्छन् र तिनै खतरनाक आफन्तहरू म देखिरहेछु। भोका र खुङ्खार मानिसहरू देखिरहेछु। मानिसहरू पहिले झुपडीमै बस्थे, चाहना राख्थे दुई छाकको हातमुखको। अहिले देख्दैछु म भोक सायद पराकाष्ठामा पुग्यो। उनीहरू झुपडीबाट निस्केर महलका भोकमा छन्।
सुन्दर।
उनीहरू झुपडीबाट निस्केर महलका
महलको भोकमा छन्।
महलका भोकमा छन्।
भोकमा छन्। सासानो काम थियो, यो त पुरानो कुरा भयो। सासानो काम थियो, यो त पुरानो कुरा भयो। अहिलेको कुरा बेग्लै छ। सबैलाई ठेकेदार बन्ने भोक छ। देख्दैछु म यिनीहरूको भोकले सबै थोक खाएको छ। सभ्यता, संस्कृति, सडक, पुल र कतिको परान, थाहा छैन कतिका कुर्सी र थाहा छैन कति आमा र बहिनीहरू।
तर राम्रो रहेछ यिनीहरूको पाचन प्रणाली राम्रो रहेछ यिनीहरूको।
भोकले सबै थोक खाएको छ। भोकले सबै थोक खाएको छ। थाहा छैन कति आमा र बहिनीहरू। जो जो पहिले ससाना कुर्सीमा थियो उसलाई अब ठुलो कुर्सीको भोक छ। जसले पहिले थियो थोरै पाएको, जसले पहिले थियो थोरै खाएको, उसको नयाँ भोक झन् आतङ्ककारी भएको छ। जसलाई भेट्यो उही भोको छ। पद पैसा वा प्रतिष्ठाको भोक अघिल्तिर कोही आयो कि ठान्छन् ओहो एक शिकार हो। भोकले अन्धा भएका यी मानिसहरू, भोकले अन्धा भएका यी मानिसहरू कि शिकार गर्छन् कि शिकार बन्छन्, कि शिकार गर्छन् कि शिकार बन्छन्।
राम्रो के सिकाइ
न बुद्धि छ न विवेक, भोक बढ्दै जाँदछ। के देख्दैछु म यो भोका मानिस, भोको सहर, भोका जनता, कहाँ आइपुगे यो? ए भाइ, ए हजुर, ए दिदी, ए बहिनी, मलाई पनि थोरै थाहा होस्, के तपाईँहरू भन्न सक्नुहुन्छ कि तपाईँ आफै कति भोको हुनुहुन्छ?
राम्रो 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 राम्रो।
राम्रो राम्रो राम्रो।
कहाँ जोगिने अब, छैन त जोगिने ठाउँ त।
कहाँ सबै भयो, सबै भयो।
र यो सदाबहार अनन्त भोकसँगै अब हामीमा पनि भोक त बाँकी नै थियो, अझै केही सुनौ अझै केही सुनौ भन्ने, तर समयले साथ नदिने भयो। यी सम्पूर्ण कवितामा सरले भन्दै आइराख्नु भएको छ, तर यो भोक समेत सम्पूर्ण भयो।
होइन, अब यसरी यो छोटो समयमा यी कवितालाई एक एक गरेर विश्लेषण गर्न सकिँदैन।
हजुर हजुर।
त्यो समग्रमा के हो भनेदेखि वर्तमान अत्यन्त सजीव रूपमा बोलेको छ, प्रत्येक कवितामा वर्तमान बोलेको छ र त्यो वर्तमान सामयिक र शाश्वत दुई किसिमको हुन्छ। यो वर्तमानमा टेकेर भविष्यसम्म, हिजोलाई आत्मसात गरेर वर्तमान र वर्तमानमा टेकेर भविष्यसम्म पनि गन्तव्य ठम्याउने किसिमको सोच यी कवितामा छ र कुनै सत्ता, कुनै शासन, कुनै समय परिवर्तन हुँदा कविताको भाव परिवर्तन हुँदैन। यस कारणले चिरन्तन मूल्य बोकेका कविताहरू छन्। र यो चाहिँ एउटा चिज चाहिँ के हो भनेदेखि यस किसिमका कविता पढ्ने पाठक कवि मात्रै हो कि अरूले पनि पढ्नुपर्छ? अब त देशका सञ्चालकहरूले पनि अलिअलि कविता पढ्नु पर्ला कि उनीहरू पनि पाठक भइदिए राम्रो हुन्छ कि जस्तो अनुभव भइराखेको छ अहिले त। धन्यवाद।
पक्कै पनि, पक्कै पनि। र यिनै कविताहरूसँगै एकचोटि फेरि म सम्पूर्ण कविज्यूहरूलाई, आदरणीय विधान आचार्य, गङ्गा सुवेदी, दामोदर पुडासैनी किशोर, बाबा बस्नेतका साथै काव्य सारथीको रूपमा रहिदिनुभएका प्राध्यापक डाक्टर राजेन्द्र सुवेदी सहित हामीले बिदा लिनुपर्छ। जाँदा जाँदै विजयादशमीको शुभकामना पनि यहाँहरूलाई
ल धन्यवाद, पनि धन्यवाद, शुभकामना,
हामी सबैको शुभकामना दसैँको।
हाम्रो पनि शुभकामना छ
शुभकामना जनता टेलिभिजन अनि कार्यक्रमको सञ्चालक सबैलाई।
र हजुर, र औपचारिक बिट मार्नका लागि म विक्रमजीलाई अनुरोध गर्दछु।
सबैलाई।
कार्यक्रममा सहभागी सम्पूर्ण कविज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।